अहिले तपाईँको अहिले एउटा केही पनि छैन, सिर्फ तपाईँको मैले लुगा लाउनु भनेको यति मात्रै झिक्नु पाएको हो, मेरो केही पनि झिक्नु पाएको छैन।
जग्गा जमिन केही छैन, घरबास केही छैन, घरबास नभएर यही तिरपाल मुनि बस्नु भएको छ।
केही छैन सर, केही छैन। अह, केही पनि छैन। हजुर हजुर, अब जोगाउनु पनि नसक्ने यस्तो भइपरि आयो, के गर्नु सर, अब सकेन सर, यति हो सर।
केही जोगाउन सक्नु भएन, सिर्फ यही कपडा मात्र छ। अब उहाँले लाउने कपडा मात्र उहाँसँग भएको हिसाबले केही पनि झिक्न पाउनु भएन है।
दिलबहादुर कमर।
उहाँ एकदम पीडित हुनुहुन्छ नि है, तपाईँहरूलाई सबैलाई थाहा छ नि उहाँ पीडित हुनुहुन्छ है। उहाँको लागि भनेर मैले अलिकति थपिदिएँ है।
हस् त, thank you.
विदेशबाट आयो, अब विदेश नजानु पर्ला भन्ने सोचले अब के गर्छु भनेर आँटले आएको, अब त्यही पनि ढलिहाल्यो। फेरि अब नेपालमा यस्तै छ, जागिर छैन, बेरोजगार छ, अब फेरि विदेश जानै पर्ने अवस्था बनायो।
मेरो त अब भएको नभएको एउटै घर थियो सर, त्यो घर लड्यो।
अब केही छैन,
छैन घर चाहिँ अब लड्न लागेछ, यस्तो ढल्किएको छ होइन, पिलरहरू सबै झुन्डिएर बसिएको छ।
त्यो घरको त काम छैन, त्यो कामै छैन है।
राति अब आज राति त ढल्छ होला।
परिवारमा कतिजना हुनुहुन्छ?
म चाहिँ सिङ्गल हो, एक्लै हो।
एक्लै हुनुहुन्छ?
हजुर, एक्लै घर बनाएर बसिरहेको थियो सर.
हजुरको लागि
Thank you sir, thank you.
अब लाखको कुरा होइन सर, अब करोड टावर फर्मै 2 करोडभन्दा माथिको छ। अब घर करोडको घर थियो।
यत्रो करोडौँ करोड सम्पत्ति गएको छ तपाईँहरूको होइन। यो अवस्था, यो पीडालाई पनि तपाईँहरूले सहेर तपाईँ जिउनु भएको छ, तपाईँहरू सङ्घर्ष गरिरहनु भएको छ, यो तिरपाल मुनि बसिरहनु भएको छ। सायद तपाईँको पीडामा मैले मलम लगाउने ठाउँ छैन होला, तर पनि मैले सकेको है गरेको छु। यस्तै सहयोग अरू कसैले गर्लान् भन्ने हिसाबले पनि गरेको हो। हिजोका करोडपतिहरू आज यो पाल मुनि आएका छन्। कसले सोचेको थियो र प्रकृतिले यति ठुलो विनाश ल्याउँछ भनेर, तर आज नसोचेको भएको छ। ज्यान जोगाउन पाएका छौँ, धन्य लाज छोप्नका लागि एक जोड कपडा छ भनेका छन्। यस्तो अवस्था छ। लौ न, सरकारको ध्यान यतातिर केन्द्रित होस्।
अब मेहनत गरेर कमाएको सम्पत्ति सबै खोलामा पोको पारेर फालेको स्थिति भयो। हजुर।
तपाईँको धेरै क्षति भएको छ होइन, यो पैसा त तपाईँको लागि केही पनि होइन। हामी त खासमा समाचार सङ्कलन गर्न आएका थियौँ, तर हाम्रो मनले मानेन। यहाँ आइसकेपछि हामीले केही सहयोग गर्नै पर्छ। रिपोर्टिङका साथसाथै हामी केही सहयोग पनि गर्दैछौँ दर्शकवृन्द।
हामीसँग अहिले जति यहाँहरूबाट सहयोग प्राप्त गर्नुभयो उहाँहरूले, उहाँहरूको चाहिँ कुनै घरै छैन। जति भएका घरहरू सबै लडेका छन्, उहाँहरूको बस्ने ठाउँ छैन त्यो। उहाँहरू सबै विदेश गएर कमाएर लिएर आएको धन हो त्यो। अनि उहाँहरूले जति सृजना गर्नुभएको थियो त्यो उहाँहरू अहिलेसम्म कमाइ उहाँहरूको केही पनि छैन। सडक लाइन थियो, सडक लाइनमा गएर उहाँहरूले पक्की घर बनाउन सुरुवात गर्नुभएको थियो, भर्खरै बनाउनु भएको थियो। कतिपय परिवारहरू त्यहाँ एक रात सुत्नु पनि पाउनु भएको छैन। अब भोलि गएर सुत्ने भन्ने नि परिवार पनि हुनुहुन्थ्यो, तर उहाँले सुत्न पाउनु भएन। अहिले दिन बेलुकै गयो, सबै गयो।
दर्शकवृन्द नमस्कार, म भोजराज थापा। दर्शकवृन्द, यति बेला म असारको 1 गते मेलम्ची नदीमा आएको बाढीबाट प्रभावित ठाउँ हेलम्बुमा आएको छु। हेलम्बुको वडा नम्बर 2 गणेशे बगरमा आएको छु। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँ करिब 27-28वटा टेन्टहरू लगाइएको छ, जसको घर बाह्रै ध्वस्त भएको छ, जग्गा जमिन बगर बनेको छ। आज उहाँहरू यसरी टेन्ट मुनि बास बस्नुपर्ने अवस्था आएको छ। हिजो उहाँहरू लखपति हुनुहुन्थ्यो, लाखौँ लाखका उहाँहरूको घर थिए, जग्गा थिए। हामी यहाँबाट स्थलगत रिपोर्टिङ मात्र होइन दर्शकवृन्द, केही आर्थिक सहयोग गरेर फर्किँदैछौँ। यहाँ जति पनि टेन्ट मुनि बस्ने तिसौँ सङ्ख्यामा व्यक्तिहरू हुनुहुन्छ, सबैको घर ध्वस्त भएको छ। उहाँहरूलाई केही आर्थिक सहयोग गर्दैछौँ। हामी त खासमा समाचार सङ्कलन गर्न आएका थियौँ, तर हाम्रो मनले मानेन। यहाँ आइसकेपछि हामीले केही सहयोग गर्नै पर्छ। रिपोर्टिङका साथसाथै हामी केही सहयोग पनि गर्दैछौँ। दर्शकवृन्द, भिडियोलाई पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि तपाईँको मनमा लागेको कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। के भन्न चाहनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ। यहाँ जति पनि हुनुहुन्छ सबैजनाको घर पूर्ण रूपले ध्वस्त भएको छ। हाम्रो तर्फबाट केही हामीले सक्दो आर्थिक सहयोग गर्दैछौँ। हजुरको नाम?
राजु तामाङ।
राजु तामाङ। तपाईँको घर के भएको?
घर पहिरो लगेको, बाढीले।
पहिरो लग्यो है, पूर्ण रूपमा ध्वस्त भयो घर।
हजुर, सबै केही निकाल्नै पाएन।
ल यो लिनुहोस्। हजुरको नाम?
दमाई तामाङ।
दमाई तामाङ।
हजुर।
तपाईँको घर के भएको?
घर खोलाले लगेको छ।
पूर्ण रूपमा ध्वस्त हो।
ध्वस्त, खेतबारीदेखि लिएर खेतदेखि लिएर घरबारी घर सबै ध्वस्त।
अहिले तपाईँ कहाँ बस्दै आउनु भएको छ?
अहिले यहीँ टेन्टमा बसिरहेको छ।
यही टेन्ट मुनि बसिरहनु भएको छ। यो टेन्ट कसले ल्याइदिएको?
हजुर हजुर। यो अब यही अब चाहिँ आर्मीहरूले चाहिँ हेलिकप्टरबाट चाहिँ लगाइदिनु भएको।
आर्मीहरूले ल्याएर लगाइदिनु भएको।
हजुर।
कतिजना हुनुहुन्छ परिवारमा?
हामी चारजना पऱ्यो।
4जना हुनुहुन्छ है।
हजुर।
बिजोग अवस्था भयो, घर सबै बगायो खोलाले।
बिजोग अवस्था भयो, बगायो, खेत सबै बगाएको छ, छैन।
हजुर, यो हाम्रो तर्फबाट केही सहयोग है।
हजुर।
ल, नमस्ते धनबारजी।
नमस्ते, तपाईँहरूले पनि अब तपाईँहरू पनि आउनुभयो हुनुभयो रहेछ, सहयोग गर्नुभयो, त्यसको लागि धन्यवाद छ।
हजुर, हामी हाम्रो तर्फबाट केही सक्दो सहयोग गरेका छौँ। लौनु।
हस् त, धन्यवाद।
हजुरको नाम?
कामी तामाङ हो सर।
कामी तामाङ।
हजुर।
घरबार सबै गयो?
घर खेतहरू तल।
गाई बस्तु थिए?
गाईबस्तु चाहिँ सार्यो सर।
गाई बस्तु सार्न सक्नुभयो?
हजुर, सार्यो सर।
लौनु, यो हाम्रो तर्फबाट केही सहयोग है।
हजुर हजुर सर।
हजुरको नाम?
मेरो नेमा साङ्पो तामाङ।
हजुरको कति क्षति भएको छ?
मेरो त घर सिँगै पौह्रो, अब त्यो ढलान घर, त्यो 2-3 तला ढलान घर अनि खेत सबै गयो सर।
3 तला ढलान घर गयो।
हजुर।
कति बराबरको क्षति हो त्यो?
मेरो लगभग त्यो क्षति त मेरो त्यो 80 लाख जतिको क्षति भयो घरकै।
80 लाख।
अनि बल्ल बल्ल भैँसी निकालेर ल्याएर भैँसी चाहिँ बच्यो सर।
भैँसी मात्रै बचाउनु भयो?
हजुर।
ल तपाईँको लागि हामी केही सहयोग गरेका छौँ है।
हजुर, धन्यवाद सर।
हस्। बुवा कति वर्ष हुनुभयो?
मैले त 44।
44 वर्ष?
हजुर।
कस्तो बुढो देखिनुहुन्छ त।
अब 44मा पुगेपछि बुढो भइहाल्छ के र होइन सर।
अनि के हो तपाईँको नाम?
मेरो छेवाङ लामा।
तपाईँको कति क्षति भयो?
मेरो त अब यो घर थियो दुई ढलानको, त्यो लडिहाल्यो, छैन मेरो घर अब केही पनि छैन।
घरबार खेतबारी केही छैन। लौनु, हजुरको लागि केही सहयोग गरेका छौँ है।
यस, नमस्कार सर।
नमस्ते, हजुरको नाम?
मेरो नाम लाक्पा सिंह। क्यास पैसा त थिएन, तब बल्ल बल्ल विदेश गएर त्यही एउटा घर बनाएको थियो, त्यो हजुर घरै गयो।
ए, विदेश गएर घर बनाउनु भएको थियो, घर गयो। कति बराबरको सम्पत्ति हो?
कमसेकम तपाईँको 35 लाख जतिको, धेरै चाहिँ छैन, त्यति नोक्सान भयो।
ए भगवान्, अब फेरि नचाहँदा नचाहँदै विदेश जाने अवस्था आउने भयो।
त्यति जब विदेशबाट आयो, अब विदेश नजानु पर्ला भन्ने सोचले अब के गर्छु भनेर आँटले आएको, अब त्यही पनि ढलिहाल्यो। फेरि अब नेपालमा यस्तै छ, जागिर छैन, बेरोजगार छ, अब फेरि विदेश जानै पर्ने अवस्था बनायो, के गर्ने सर। 4 5 5 परिवार छ मेरो।
तपाईँको दुःखमा त हामीले सायद मलम लाउने ठाउँ छैन होला, त्यति धेरै सक्दैनौँ होइन, तर हामीले केही आफूले सकेको गरेका छौँ।
त्यही त।
यो सहयोग लानु है, तपाईँको लागि हामी केही सहयोग गरेका छौँ है।
हस् त, ल धन्यवाद।
हजुरको नाम?
मेरो म्लाङदोङ तामाङ।
हजुरको कति क्षति भयो?
अब मेरो व्यावसायिक ट्राउट फर्म लगभग 2 करोडको ट्राउट फर्म गयो, पूर्ण रूपमा क्षति भएको छ। अब घर पनि अब पूर्ण रूपमा छ।
कति लाख बराबर क्षति भयो?
अब लाखको कुरा होइन सर, अब करोड ट्राउट फर्मै 2 करोडभन्दा माथिको छ। अब घर करोडको घर थियो, त्यो पनि गइसक्यो। अब लगभग 2-3 करोडको क्षति भएको छ।
तपाईँहरूलाई त मैले यो गरेको सहयोग त केही पनि होइन है, यत्रो करोडौँ करोड सम्पत्ति गएको छ तपाईँहरूको होइन।
हजुर
यो अवस्था, यो पीडालाई पनि तपाईँहरूले सहेर तपाईँ जिउनु भएको छ, तपाईँहरू सङ्घर्ष गरिरहनु भएको छ, यो तिरपाल मुनि बसिरहनु भएको छ। सायद तपाईँको पीडामा मैले मलम लगाउने ठाउँ छैन होला, तर पनि मैले सकेको है गरेको छु। यस्तै सहयोग अरू कसैले गर्लान् भन्ने हिसाबले पनि गरेको हो है।
हजुर, हस्, धन्यवाद।
जिमी तामाङ।
अब ठिकै छ।
दर्शकवृन्द, धेरैजना व्यक्तिहरू हुनुहुन्छ जसको घर पूर्ण रूपमा छेद विच्छेद भएको छ, ध्वस्त भएको छ, जग्गा जमिन बगर बनेको छ, सम्पत्तिको नाममा आफूले लगाएको भोटी कपडा बाहेक केही छैन। यस्तो बिजोक अवस्थामा पनि उहाँहरूले आफ्नो मनलाई दह्रो बनाउनु भएको छ। फेरि पनि म त्यही अवस्थामा पुग्न सक्छु, म हिजो करोडपति थिएँ, लखपति थिएँ, फेरि पनि म लखपति बन्न सक्छु भनेर उहाँहरू सङ्घर्ष गरिरहनु भएको छ। उहाँहरूलाई म सलाम गर्न चाहन्छु। पक्कै पनि उहाँहरू केही वर्षमै पुनः पहिलेकै अवस्थामा पुग्न सफल हुनुहोस् भनेर पनि शुभकामना दिन चाहन्छु। नेपाल सरकारको ध्यान यसतर्फ जाओस्, यसरी छेद विच्छेद भएका परिवारहरूलाई केही राहत दियोस्, हामी पनि यो देशका नागरिक हौँ है भन्ने सम्मको महसुस गराओस्, म यही सन्देश दिन चाहन्छु। अब नाम के हजुरको?
मेरो जिमी तामाङ।
जिमी तामाङ।
हजुर।
हजुरको के के भएको क्षति?
मेरो घर पूर्ण क्षति भएको।
पूर्ण क्षति भयो है घर।
हजुर।
अनि के के छ बचेको चाहिँ?
बचेको त अब केही छैन, त्यो घर चाहिँ भर्खर मैले फिनिसिङ गर्दै थियो। अब यो असारदेखि, हजुर असारदेखि सर्ने भनेर ठिक्क सर्ने 1 गते सङ्क्रान्तिको दिनमा नसर्ने, 2 गते सर्ने भनेर सबै डेकोरेसनहरू बनाइसकेको थियो, अनि पूर्ण क्षति भइदियो।
भर्खर बनाएको? तपाईँलाई पनि हामी केही सहयोग गरेका छौँ है।
हस्, धन्यवाद सहयोग गरिदिनु भएकोमा।
हजुरको नाम?
मेरो नाम बेलबहादुर ज्योति सर।
हजुरको के कति क्षति भयो?
मेरो घर सर अब अरू सामान सामान चाहिँ सामान्य निकालियो, घर क्षति भयो।
हजुर, घर क्षति भयो, दुई तले घर, पक्की घर हो।
हजुर, दुई तले। हजुर हजुर।
कति पैसा बराबरको?
अब यो ठाउँको अनुसारको त्यही 80-90 लाखको घर थियो सर।
80-90 लाखको घर। यस्तो बिजोग छ यो हाम्रो तर्फबाट है।
अब भर्खरै बनाउँदै थिएँ, घर निर्माण गरेको सम्पन्न नै भएको थिएन। अब बनाउँदा बनाउँदै नै यो स्थितिमा पुऱ्यायो। अब के गर्ने, सबैजनाको अब दुःख कष्ट देख्दाखेरि सहाएर बस्नुपर्ने स्थिति छ। अब मेहनत गरेर कमाएको सम्पत्ति सबै खोलामा पोको पारेर फालेको स्थिति भयो।
तपाईँको धेरै क्षति भएको छ होइन, यो पैसा त तपाईँको लागि केही पनि होइन। अन्य सहयोगी मनहरूले पनि यो देखेर केही सहयोग मैले पनि गर्छु भन्ने उहाँहरूले पनि चाहनुहुन्छ र यहाँ आउनुहोला भन्ने किसिमले पनि मैले यो उदाहरणको रूपमा एउटा सहयोगको सुरुवात गरेको है।
धेरै पैसा धन सम्पत्ति नोक्सान भएको छ। उहाँहरूले यस्तै पीडाहरू आफ्नो मनभित्र सहेर बसेको छ। मर्न त सकेन, बाँच्नै पर्यो। अब जानेहरू त गइसक्यो गइसक्यो, अब खोलासँगै अब नगएकोहरूले त पीडा सहेर नै बाँच्नुपर्ने दिनहरू छ। अहिले आएर यस्तो पालहरूमा बस्नु परिरहेको छ, झरी छ, पानी परिरहेको छ, वर्षा यामको टाइम छ। अनि एउटा समस्या, एउटा बत्तीको अभाव छ, बत्ती छैन, यस्तो अन्धकारमा यसरी गुजारा चलाइरहनु परेको छ सर। यस्तै छ समस्या धेरै छ।
कृष्णको के पर्नुहुन्छ?
श्रीमती।
श्रीमती हुनुहुन्छ। श्रीमान कहाँ जानुभएको छ?
तल घरमै हुनुहुन्छ।
तल घर पनि छ अर्को?
घर त छैन, त्यो लडेर काठहरू निकाल्दै हुनुहुन्छ।
ए, त्यही भत्किएको घर।
हजुर।
तपाईँको घर पनि पूर्ण रूपमा ध्वस्तै भयो है? बगर बन्यो त्यो घर।
हजुर।
हामीले सक्दो सहयोग गरेका छौँ है, यो लिनुहोस्। उहाँको ससुरा बुवा यो पनि दिनु है।
हस्।
हस्।
एक ढलानको दुईवटा घर थियो, दाइको एउटा मेरो एउटा, एउटै ठाउँमा जोडेको थियो, त्यो सबै लग्यो सर।
सबै लग्यो है। तपाईँहरू अहिले कहाँ बस्नुहुन्छ?
अहिले यही टेन्टमा बसिरहेको छ सर।
यही तिरपालमा बस्नुहुन्छ?
हजुर।
तपाईँलाई हाम्रो तर्फबाट सहयोग है। कतिजना हो?
दुईजना।
अर्जुन तामाङ।
अर्जुन तामाङ र
ए, अर्जुन तामाङ र तपाईँको लाउनु दुईजनाको लागि है।
मेरो त अब भएको नभएको एउटै घर थियो सर, त्यो घर लड्यो।
अब केही छैन?
छैन, घर चाहिँ अब लड्न लागेछ, यस्तो ढल्किएको छ होइन, पिलरहरू सबै झुन्डिएर बसेको छ।
त्यो घरको त काम छैन
राति अब आज राति त ढल्छ होला।
परिवारमा कतिजना हुनुहुन्छ?
म चाहिँ सिङ्गल हो, एक्लै हो।
एक्लै हुनुहुन्छ?
हजुर, एक्लै घर बनाएर बसेको थियो सर।
हजुरको लागि सहयोग।
Thank you sir, thank you.
घर जग्गाहरू सबै गयो है?
सबै गयो।
यो हाम्रो तर्फबाट सहयोग लिनुहोस् ल।
मेरो सर म हुन्छ विगत तपाईँको 62 सालदेखि चाहिँ ट्राउट फर्ममा काम गर्दै आइरहेको थिएँ। लगभग 5 वर्ष चाहिँ मैले अरूको काम गरेँ।
हजुर।
5 वर्षको पिरियडमा चाहिँ तपाईँको लगभग 15-20 लाख रुपियाँ कमाएको थिएँ मैले। त्यस पछाडि आफैले फर्म सुरु गरियो। तपाईँको अहिले लगभग लगभग 15 वर्षको पिरियडमा गाडी बाइक ट्राउट फर्म गरेर लगभग लगभग तपाईँको 2 करोड 25 लाख जतिको चाहिँ जेठा बनाइसकेको थियो। अहिले तपाईँको अहिले एउटा केही पनि छैन, सिर्फ तपाईँको मैले लुगा लाउनु भने यति मात्रै झिक्नु पाएको हो, मेरो केही पनि झिक्नु पाएको छैन।
तपाईँहरू परिवारमा कतिजना हुनुहुन्छ?
मेरो 5जना परिवार, दुईवटा छोरी एउटा छोरा अनि श्रीमती म।
जग्गा जमिन केही छैन?
केही छैन सर, केही छैन।
घरबास केही छैन? घरबास नभएर यही तिरपाल मुनि बस्नु भएको छ?
हजुर हजुर। अब जोगाउनु पनि नसक्ने यस्तो भाइपरि आयो, के सकेन सर, यति हो सर।
केही जोगाउनु सक्नु भएन? सिर्फ यही कपडा मात्र अब उहाँले लाउने कपडा मात्र उहाँसँग भएको हिसाबले।
दिलबहादुर कमर
केही पनि झिक्न पाउनु भएन है। उहाँ एकदम पीडित हुनुहुन्छ नि है, तपाईँहरूलाई सबैलाई थाहा छ नि उहाँ पीडित हुनुहुन्छ है। उहाँको लागि भनेर मैले अलिकति थपिदिएँ है।
हस् त, thank you.
सबै लग्यो है। यो हामीले गरेको सहयोग लिनु ल।
त्रिलोचन भण्डारीज्यू यता हुनुहुन्न होला,
तपाईँ नै लिदिनु है।
सरले लिनुहोस्।
हुन्छ, thank you.
होइन सर, हाम्रो निस्किन मेरो।
हजुर,
के नाम हो हजुरको? के नाम?
मेरो घ्याम्जो हो।
घ्याम्जो हो?
हजुर, आउँछ तपाईँको।
घ्याम्जो हेर्नु त, यहाँ छ, यहाँ घ्याम्जो तामाङ, उहाँको नाम रहेछ।
पहिले 3 गते मेरो लाडको बस्नु घर
लाउनु बुवा, बुवा लाउनु।
ल
अब राम्री तामाङ।
ल ल,
राम्री तामाङ।
लाउनु है।
हस्, धन्यवाद छ। साङ्बो तामाङ। अब प्रकाश ज्योति।
प्रकाश ज्योतिको
उहाँलाई नै दिनु, उहाँलाई नै।
हुन्छ
हुन्छ हुन्छ, तपाईँले लिँदै हुन्छ।
खै उहाँको श्रीमती भर्खर हुनुहुन्छ?
होइन, माथि लिस्ट गर्दै हुनुहुन्छ कि उहाँ?
दिनु ल।
हुन्छ, हामी भन्छौँ उहाँलाई। कालु तामाङ, कालु तामाङ।
ल, कालु तामाङ एउटा नाम मात्रै रहेछ, अब लास्ट यही नाम रहेछ।
कालु तामाङ उहाँ
बिच छुटेको कोही थियो?
छैन,
उहाँलाई नै दिँदैन,
25जना
लाउनु है, यो पनि राख्नु है।
दिनु है त।
सर, एकल महिला एकजना मात्रै छुटेको छ। एकल महिला यता आउनु, यता आउनु, यता आउनु।
होइन, छ भक्त
होइन,
उहाँ चाहिँ एकल महिला रे, के नाम हो?
लेखेन? सरी, एकजना घरको छुटेछ।
तपाईँ एकल महिला हो? तपाईँको घर ध्वस्त भयो?
टहरामा बस्नु भएको थियो, टहरा ध्वस्त भयो। ल हुने राख्नु।
सर यो एकजना छुट्नु छ भक्तबहादुर।
हजुरको के भएको?
मेरो घर सब घरभित्र खोलो बगिरहेको छ सर।
ल हुनु है। उहाँ चाहिँ यसै वडाको सचिव हुनुहुन्छ। सचिवजी, हजुरको नाम?
मेरो टोपनाथ घोरासाइने, मेरो घर चाहिँ यसै सिन्धुपाल्चोक जिल्ला चौतारा साँचोगढी नगरपालिकामा।
आज हामीले तपाईँकै रोभरमा होइन, तपाईँले नै पूर्ण रूपमा ध्वस्त भएकाहरू यतिजना छन् हेर्नुहोस् भनेर भन्नुभयो होइन।
हजुर सर,
झन्डै हामी कतिजनालाई वितरण गऱ्यौँ सहयोग?
हामीले 31 जनालाई
31जनालाई सहयोग वितरण गऱ्यौँ, जुन मैले स्वयं सम्बन्धित ठाउँमा आएर सम्बन्धित पीडितहरूलाई एक एक गरी दिएको छु। दर्शकवृन्द, तपाईँले देखिसक्नु भएको छ भिडियो मार्फत पनि। उहाँहरू पूर्ण रूपमा घर ध्वस्त भएका व्यक्तिहरू हुनुहुन्थ्यो है।
हामीसँग अहिले जति यहाँहरूबाट सहयोग प्राप्त गर्नुभयो उहाँहरूले, उहाँहरूको चाहिँ कुनै घरै छैन। जति भएका घरहरू सबै लडेका छन्, उहाँहरूको बस्ने ठाउँ छैन त्यो। उहाँहरू सबै विदेश गएर कमाएर लिएर आएको धन हो त्यो। अनि उहाँहरूले जति सृजना गर्नुभएको थियो त्यो उहाँहरू अहिलेसम्म कमाइ उहाँहरूको केही पनि छैन। सडक लाइन थियो, सडक लाइनमा गएर उहाँहरूले पक्की घर बनाउन सुरुवात गर्नुभएको थियो, भर्खरै बनाउनु भएको थियो। कतिपय परिवारहरू त्यहाँ एक रात सुत्नु पनि पाउनु भएको छैन। अब भोलि गएर सुत्ने भन्ने नि परिवार पनि हुनुहुन्थ्यो, तर उहाँले सुत्न पाउनु भएन। अहिले दिन बेलुकै गयो, सबै गयो।
भर्खर बनाएको, लाखौँ लाख खर्च गरेर बनाएका घरहरू गए।
भर्खर बनाएको नयाँ घरहरू पनि त्यस्तो करिब करिब अब 70-80 लाखका हाराहारीमा 30देखि 80-90 लाखसम्मको गएको छ।
हाम्रो यहाँ कतिवटा टेन्ट छ?
हामीसँग यहाँ 27वटा टेन्ट छ, 27 टेन्ट छ।
27वटा टेन्ट छ। हामीले 31 जनालाई सहयोग गऱ्यौँ होइन।
हजुर हजुर हजुर,
टेन्टमा बसेकाहरूलाई त सबैलाई सहयोग गऱ्यौँ, त्यसका अलावा पनि होइन टेन्टमा नबसेकाहरूलाई पनि हामीले सहयोग गऱ्यौँ होइन त।
एकदम एकदम।
एक छाक नखाएर पसिना बगाएर रगत बगाएर कमाएको यो सम्पत्ति सबै खोलाले बगाएको छ, बाढीले बगाएको छ, बगरमा परिणत भएको छ। यहाँ आउँदा जो कोहीको मन पनि रुन्छ दर्शकवृन्द। धेरै राहतहरू, धेरै सहयोगहरू नजिकको ठाउँ भन्दै मेलम्चीमा पुगेका छन्, तर हेलम्बु टाढा छ, हेलम्बुमा जान सकिँदैन भनेर यहाँसम्म राहतहरू थोरै मात्रामा आएको हामीले पाएका छौँ। तर सबैभन्दा धेरै पीडित, अति पीडित मान्छेहरू दर्शकवृन्द यही ठाउँमा छन्, जसको करोडौँ करोडको सम्पत्ति खोलाले बगाएको छ, बगरले बगाएको छ। हिजोका करोडपतिहरू आज यो पाल मुनि आएका छन्। कसले सोचेको थियो र प्रकृतिले यति ठुलो विनाश ल्याउँछ भनेर, तर आज नसोचेको भएको छ। ज्यान जोगाउन पाएका छौँ, धन्य लाज छोप्नका लागि एक जोड कपडा छ भनेका छन्। यस्तो अवस्था छ। लौ न, सरकारको ध्यान यतातिर केन्द्रित होस्।
जस्तो अहिले जति मान्छेहरू अहिले चाहिँ यहाँ चाहिँ घरबार विहीन हुनुभएको छ, अब केही दिन पछाडि, किनभने धान छ कुट्न पाएका छैनन्, मकै छ पिस्न पाएका छैनन्, आखिर उहाँहरू पनि त भोकै हो नि होइन। त्यो घरबार विहीन भएको सुसरै उहाँहरू पनि हुनुहुन्छ अब केही दिन पछाडिदेखिबाट। त्यस कारणले छिटोभन्दा छिटो बत्तीको व्यवस्था भइदियो भने, यहाँको मिलहरू सञ्चालन गर्न सकियो भने भएका अन्नहरू पनि उहाँहरूले कुटेर खान सक्नुहुन्थ्यो। र ठाउँ ठाउँमा सामान्य लगानी गरेर बाटाहरू कतै निकासा गर्न सक्ने ठाउँहरू छन् भने त्यो पनि तत्काल गर्न सकियो भने हेलीबाट लिएर आएका चिजहरू त्यति अब धेरै हुन्न, 5-7 बोरा राहत आउँछ, त्यो खर्चिलो मात्रै हुन्छ। त्यस्ताहरू ठाउँमाहरू चाहिँ छिटोभन्दा छिटो यो तात्कालीन समयमा त्यो राहत ल्याउनको लागि पनि अलि सहज सुलभ तरिकाले आउन सक्थ्यो र भने जति पनि ल्याउन सकिन्थ्यो। बर्सात पनि बढिरहेको छ र यी बाटाहरूलाई तत्काल मर्मत सुधारहरू गरेर यो विकट ठाउँ हेलम्बु कुनासम्म चाहिँ ती जति अहिले चाहिँ घरबास विहीन हुनुभएको छ उहाँहरूको छाकमा पनि ती चिजहरू परोस् म भन्न चाहन्छु कि। हस्, धन्यवाद।
हस्, हजुरलाई समयको लागि धेरै धेरै धन्यवाद।
यहाँहरूले यहाँसम्म आइदिनु भयो। वास्तवमा यो मिडिया मार्फत म यो भन्न चाहन्छु कि यहाँहरूले यहाँको झल्को देखाइदिनु भयो होइन। यहाँ पनि यो विपद छ है, यो संसारभर रहनुभएका नेपाली होइन, स्वदेशी विदेशी सबै मानवहरूले चाहिँ यो ठाउँको यो पीडालाई एकचोटि बुझिदिनु होला होइन। सकेको सहयोग अब राज्यले पनि हेर्नु पर्यो, पहिलो दायित्व त राज्यको हो होइन। र कसैको सहयोगी मनहरूले दिनुहुन्छ भने पनि यी ठाउँ यी बस्तीहरूलाई पनि सम्झिनु होला भन्न म चाहन्छु।
सहयोग गर्ने सहयोगी मनहरूप्रति म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। जहाँ गरिब दुखी हुनुहुन्छ त्यहाँ मेरो तर्फबाट केही सहयोग गरिदेऊ है भाइ भनेर भन्ने मलाई आमा जस्तै लाग्छ। निलु शेरचन आमा, त्यसै गरी यतातिर श्यामकुमारी गौचन आमा हुनुहुन्छ। पछिल्लो समय नेपाल युट्युब पत्रकार सङ्घले खाना खुवाइरहेको ठाउँमा पनि उहाँहरूले केही आर्थिक सहयोग गर्नुभयो र आज पनि उहाँहरूले बाढी पीडितहरूका लागि केही आर्थिक सहयोग गर्दै हुनुहुन्छ। म यो आर्थिक सहयोग लिँदैछु। यो लिनुभन्दा अगाडि तपाईँहरूसँग थोरै कुराकानी गर्छु। आमा, तपाईँले देख्नुभयो त्यहाँको अवस्था है, कस्तो त्यो अवस्था देख्दाखेरि त तपाईँको आँखा त रसायो होला नि
सबै देख्यो। त्यही दुःख लागेर त बाबुलाई बोलाएको
राम्रो आयो,
है?
नि। त्यही दुःख लाग्यो।
राम्रो बाबुहरूले गरेको, बाबुले एकदम राम्रो काम गर्नुभयो।
के देख्नुभयो र सहयोग गरौँ गरौँ लाग्यो आमालाई?
बाढी पीडित देखेर, रोएको देखेर होइन, खानापिना छैन त्यसको लागि।
हो, तपाईँले केही सहयोग आफ्नो तर्फबाट गर्न सक्नुभयो भने उनीहरूले केही दिनको लागि खान सक्लान् अथवा आवश्यक चिजहरू किन्न सक्लान् भनेर हो आमा?
हो, एक दुई छाक तार्छन् नि बिचरा, सधैँ त कहाँ पुगोस्।
हो नि। अनि के भन्नु छ अरू?
अनि पछि फेरि गरौँला अरू अरू ठाउँमा, अहिले यति नै गर्छु।
कति गर्दै हुनुहुन्छ सहयोग?
60,000।
60,000 सहयोग गर्दै हुनुहुन्छ?
हजुर, यो चेक हो, चेक हो।
ए, यो चेक हो है, प्रभु ब्याङ्कको चेक दिनुभएको छ, मेरो नाममा छ, 60,000 बराबरको चेक दिनुभएको छ।
हजुर हजुर।
र तपाईँको तर्फबाट 10,000 भनेपछि यो 70,000 रुपियाँ मैले प्राप्त गरेँ।
मेरो 10,000।
हुनेले सहयोग गर्ने, नहुनेले खानु
मरेर लानु कसले लान्छ र नि? जस्तो जन्मेको उस्तो मर्ने हो। बिचमा सहयोग गर्नुपर्छ दुःख परेको मान्छेहरूलाई।
एकदमै
मान्छेलाई त्यो मानवको जुनी भयो त त्यस्तो गर्नु पर्यो नि।
हो नि,
पशुलाई पो थाहा हुन्न त, मान्छेलाई थाहा हुन्छ नि त।
थाहा हुन्छ नि।
हामी मानव हो, हामीले सहयोग गर्नुपर्छ भएपछि, नभए त कहाँ गर्ने, आफूले त के खानु हुन्छ होइन, भएपछि सहयोग गर्ने।
हामीले सोच्नै नसकेर, थाम्न नसकेर म सुतेर बसेको बिमारी भए पनि त्यो ठाउँको स्थिति देख्दाखेरि मेरो यो मुटु जलेर हामी धेरै दुःख सङ्घर्ष गरेर यहाँ आएको हौँ।
हजुर।
त्यति दुःख पाएको दुःखले हामी यहाँ आएको हुनाले गर्दा त्यो ठाउँ त्यस्तो देख्दाखेरि हामीले कोदाकै खोले खाएर बसेका छौँ। अहिले कोदाको खोले पनि मलाई नपत्ने भएर मैले यो कसले पुर्याइदिएला, कसले चाहिँ लगिदिएला यति भनेर मेरो एकदम उ थियो।
हजुर।
सही ठाउँमा पुगोस्, दुखीको हातमा कहिले पुग्न पाउँदैन। हाम्रो नेपाली धादिङबाट चप्पल लाएर खाली खुट्टा आयो भनेदेखि कसैले हेर्दैन त्यो मान्छेलाई भनेदेखि टाइसुट लाएर आएको छ भने त्यो मान्छेलाई सबैले ल्याएर गलाइ चाहिँ ल्याएर ओछ्याउँछ, उसलाई छुट्टै राम्रो गर्छ। त्यो अनुसार नहोस्, त्यो ठाउँलाई सही ठाउँमा जो पीडित व्यक्ति छ, हाम्रो धेर छैन, अब धेरै गर्ने पनि छन्। हामीले जति सकेको हाम्रो स्थिति अनुसारको हामीले जति सकेको छ त्यति गरेछ। यो पनि सही ठाउँमा पुग्यो भने एक बोरा चामल भए पनि घरलौलीले यसो जति सकेको खाना पाउनु भन्ने मेरो भावना।
दुर्गा खड्का दिदीको तर्फबाट 30,000 रुपियाँ सहयोग मैले लिएर यति बेला सिन्धुपाल्चोकको हेलम्बु ठाउँमा जाँदैछु। हजुरको नाम?
मेरो मङ्गला गुरुङ।
हजुरको?
मेरो ईश्वरी कुँवर।
यही घर है?
हजुर, मेन त अब त्यस्तो बाढी पीडितमा परेका छन् है।
ए
हाम्रो त घर छ, हामीले खाना पाइएको छ। अब उहाँहरू त त्यस्तो बिचलीमा पर्नुभयो। मेरो त धेरै होइन, यति सानो सहयोग मात्रै 5000।
कति छ? 5,000 छ। एकदमै यो सहयोग कहिले पनि सानो हुँदैन होइन?
हजुर हस्,
ल हजुरको कति छ?
मेरो चाहिँ 4000 भाइ।
4,000। ल एकदमै यो पनि उहाँहरूले सहयोग दिनुभयो।
हजुर।
म निलु आमाकोमा सहयोग लिन आएको थिएँ र उहाँहरूले पनि म यहाँको थाहा पाइसकेपछि म पनि केही सहयोग गर्न चाहन्छु भनिसकेपछि सहयोग गर्नुभएको छ। म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
हजुर हस् हस्।